नमस्ते साथीहरु, पार्ट 3 को सुरुमा हामी देख्छौँ कि मिङजिङ कागजहरू हेर्दैछन् र ती कागजहरू उड्छन्। त्यसपछि अपराधीको कार त्यहाँ आउँछ र उनको कारको ऐना अगाडि ती कागजहरू खस्छन् र उसले पनि ती कागजहरू हेर्छ र त्यो अपराधीको कारको झ्याल खुल्छ तर ज्याङ आउँछन् जसले मिङजिङको नाम चर्को स्वरमा लिन्छन् र ज्याङलाई देखेपछि त्यो अपराधी त्यहाँबाट भाग्छ। त्यसपछि ज्याङ मिङजिङका आएर भने तिमी यहाँ एक्लै के गर्दैछौ? र मिङजिङले भन्छन् मैले तिम्रो डकुमेन्ट भेटाएँ तर त्यही बेला तिमी थिएनौ, मैले तिम्रो कागजहरू लिएर आएको छु। र उसले मिङजिङलाई सोधे कि तिमीलाई यहाँ के अनौठो कुरा लागेन? मिङजिङले भन्छन् त्यस्तो अनौठो कुरा केही भएन, तर त्यो कारबाट केही अनौठो गन्ध आइरहेको थियो। र यता मिङजिङका आमा बुबा मिङजिङलाई पर्खिरहेका हुन्छन्। त्यही समयमा मिङजिङका आमा बुबाले मिङजिङलाई ज्याङको कारबाट ओर्लिरहेका देख्छन् र ज्याङले मिङजिङलाई भने कि तिमीलाई केही चाहियो भने मलाई भन। उसले भन्छन् ठिक छ। त्यसपछि मिङजिङ भित्र आउँछन्। उनको बुबा आमाले सोधे तिमी अहिलेसम्म कहाँ थियौ? मिङजिङ भन्छन् म घुम्न गएको थिएँ। अनि भित्र आउँछन् र आफैलाई भन्छन् यो सबै के थियो? जबकि ज्याङ पनि ती कागजहरू हेर्दै हुन्छन्। त्यसपछि हामी अपराधीलाई देख्छौँ जसले आफ्नो कारबाट लास निकालिरहेको छ। त्यसपछि हामीले देखाइन्छ कि अपराधी झ्यालबाट बाहिर निस्किन लागेको थियो तर ज्याङले मिङजिङको नाम लिएपछि अपराधीलाई थाहा भयो कि यो केटीको नाम मिङजिङ हो र उनले आफ्नो गाडीमा रगतबाट मिङजिङको नाम लेख्छन्। त्यसपछि अर्को दिन हामी इम्सनलाई काममा देख्छौँ र योजनले उसलाई उनको एयरपोर्ट दिन्छन् र भन्छन् कि यो तपाईँको हो। र उनी सोध्छिन् कि उनलाई कसरी थाहा भयो कि यो मेरो हो। त्यसपछि हामी ज्याङलाई देख्छौँ जसले डिटेक्टिभ कनलाई कल गर्छ र भन्छ तपाईँले मलाई पठाउनु भएको कागजहरू मध्ये एउटा केसको कागज च्यातिएको छ, त्यसैले मलाई त्यो पुरै चाहिएको छ। त्यसैले कनले भन्छ ठिक छ, सबैभन्दा पहिले यो मुद्दा चलाउने व्यक्तिसँग कुरा गर्छु। त्यसपछि ज्याङले भन्छ के यो मुद्दा चलाउने मान्छे अहिले पनि छ? कुवनले भन्छ मलाई थाहा छैन, हुन सक्छ। त्यसपछि टिपमा खबर आइरहेको देख्छौँ कि कसरी इम्सनले कुवनलाई बचाइन् र यही समस्याका कारण इम्सन निकै फेमस भइन् र उनले उत्कृष्ट इन्टर्नको अवार्ड पनि पाइन्। त्यसपछि त्यहाँ चिफले भन्यो कि यहाँ एक नयाँ मान्छे आएको छ जसको नाम चियोली हो। दोस्रो मान्छेले भन्यो तर मेरो साथीको सट्टा अरू कसैलाई हजुर कसरी बनाउन सक्नुहुन्छ? चिफ म्यानेजरले भन्यो त्यो मान्छे 7 दिनदेखि यहाँ आएको छैन, त्यही भएर उसलाई निकाल्नु नै राम्रो। इम्सन र अरू सबैले यहाँ कुरा गर्छन् कि चियोलीलाई मुख्य पद दिएको छ, यसका लागि यहाँ धेरैले मेहनत गरिरहेका छन् र उनले केही नगरी यो सबै पाए। त्यसैले उनी भन्छन् मलाई यसमा कुनै समस्या छैन। र हामी गायनलाई देख्छौँ उनको घरमा डेलिभरी मान्छे आउँछ र उनले धेरै सामानहरू ल्याउँछ र उनलाई गाडीको चाबी दिन्छ। उनी भन्छन् यो गाडी मेरो होइन। उसले भन्छ म कुवनको म्यानेजर हुँ, कुवनले तिमीलाई गिफ्ट दिनुभएको। त्यसैले उनी आफ्नो बाल्कनीमा आउँछन्, हेर्छन्, वास्तवमा त्यहाँ गाडी हुन्छ। उनी भन्छन् तर मलाई यो सबै किन दिँदै हुनुहुन्छ? म्यानेजर भन्छ तिम्रो आमाको नाम इम्सुन हो र इम्सुनले कुवनलाई बचाएको थिएन त्यही भएर। तर उनी भन्छन् मेरो कुनै आमै छैन। त्यसपछि म्यानेजर त्यहाँबाट जान्छ र त्यसपछि गोरीले मिङजिङलाई फोन गर्छिन् र सबै कुराहरू भन्छन् र इम्सुन भन्छन् कि म घर आएपछि तिमीलाई सबै कुराहरू बुझाउँछु। उनी घर आउँछिन्, कोठा बाहिर सोध्छिन् कि जब मेरो बुबा आमाले मलाई यो हालतमा देख्नुभयो उहाँले मलाई विश्वास गर्नु भएन भने गोरीले मलाई कसरी विश्वास गर्छन्? तर भित्र पस्ने बित्तिकै गोरी भन्छन् तिमी को हो? तब मिङजिङ भन्छन् कि मसँग मिङजिङको झोला छ, म मिङजिङ हो। उसले उसलाई कोठा बाहिर निकाल्छन् तर मिङजिङले रुमको पासवर्ड थाहा थियो, त्यसैले उनले पासवर्ड हानेर कोठाभित्र आउँछन्। यो देखेर गोरी रिसाउँछन् र भन्छन् के तिमी मेरो घरमा चोर्न आएको हो? र उसलाई एक थापड हानिदिन्छन्। तब मिङजिङ भन्छन् तिमी कहिलेदेखि यति नराम्रो बन्यौ? म मिङजिङ हो, म साँच्चै बोल्दैछु र रातिमा म मिङजिङ भन्छु भने बिहान बुढी महिला हुन्छु। इम्सिन भन्छन् अब राति पर्न लागेको छ र तिमीले आफ्नो फोनमा रेकर्ड पनि गर्नु र तिमीले आफ्नो फोनमा पनि रेकर्ड गर्नु कि म कसरी मिङजिङ हुन्छु। त्यसपछि उनले त्यस्तै गर्छन्, उनले भिडियो बनाउँछन् र केही बेरमा इम्सिनबाट मिङजिङमा परिवर्तन हुन्छन्। यो देखेर गोरी नर्भस हुन्छन् र लुकेर भन्छन् के तिमी साँच्चै मिङजिङ हौ? तब दुवैजना बसेर कुरा गर्छन् कि सायद त्यही बिरालोको कारणले गर्दा यो भएको। त्यसैले गोरीले भन्छन् त्यही भएर तिमीले मलाई त्यो बिरालो खोजिदियो भनेर भनेको थियौ। उनले सोध्छन् कि के तिमीले साँच्चै उनलाई बचाएको? उनले भन्छन् तर यसको बदलामा यो धेरै हो। गोरीले भन्छन् त्यो अरबपति हो, त्यही भएर उसलाई यसले केही फरक पर्दैन। र गोरीले भन्छन् अब म त्यो बिरालो खोज्न सक्दो प्रयास गर्छु। र हामी कुवनलाई अफिसमा देख्छौँ र उनी उसलाई एक्लै भेट्ने भनेर भन्छन् र उनी आफ्नो र इम्सनको लागि कफी लिएर आउँछन् र इम्सन भन्छन् मैले तिमीलाई मद्दत गरेँ तर मलाई त्यसको बदलामा गाडी चाहिँदैन र उनलाई गाडीको चाबी दिन्छन्। उसले भन्छ ठिक छ, म तिमीलाई यसको बदलामा स्कुटर दिन्छु। तब उनी भन्छन् नाइ, मलाई सिर्फ कफी मात्र चाहियो। कुवन भन्छ ठिक छ, म तिमीलाई दिनकै कफी दिन्छु। इम्सन भन्छन् ठिक छ। र त्यसपछि तिनीहरू दुवै यहाँबाट निस्किन्छन् र हामी ज्याङलाई देख्छौँ र उनी त्यही अपराधीसँग सोधपुछ गर्दैछन् जसले कुवनमाथि एसिड फाल्न प्रयास गरेको थियो। उसले भने मलाई थाहा छैन, मलाई ड्रग्स मात्र चाहिएको छ। उनी ड्रग्सको लागि पागल भइरहेका हुन्छन् र उनी भन्छन् कि मेरो सबै योजना ती बुढी महिलाले बर्बाद गरिदियो, म उसलाई मारिदिन्छु। र उसले पागल जस्तो व्यवहार गर्न थाल्छ तर उसले त्यहाँ जसरी तसरी ह्यान्डल गर्छ। तब ज्याङ र ड्याप्चन दुवै बाहिर निस्किन्छन् र कसैले तिनीहरूलाई भित्रबाट हेरिरहेको हुन्छ र ज्याङले ड्याप्चनलाई सोध्यो त्यो अपराधी सेभेन सहरबाट आएको? उसले भन्यो हो। त्यसपछि हामी कुवनलाई कार्यालयमा देख्छौँ। उसले मास्क लगाएको व्यक्तिलाई भित्र आइरहेको देख्छ। यो देखेर कुवन निकै डराउँछ किनभने उसलाई लाग्छ कि सायद यही व्यक्ति हो जसले उनीमाथि एसिड फाल्न ट्राई गरेको थियो, तर त्यो मान्छे अर्कै हो।
र उनी आफ्नो कामको लागि आएका थिए। तर कुवान यति डराए कि ऊ बाहिर निस्किन्छ र आफ्नो औषधि खान्छ र इम्सेन उसलाई देख्छन्। तब इम्सेन उनी कहाँ आइन्। कुवान भन्छन् म कहाँ आउने आवश्यकता छैन। तब इम्सेन उनको औषधि उठाउँछिन् र भन्छन् कि मेरो हालत त्यस्तो छैन कि म तपाईँलाई कम्फर्ट दिन सक्छु, किनभने म आफै कठिन समयबाट गुज्रिरहेको छु। तर म यति भन्न चाहन्छु कि तपाईँले यो औषधि खानु हुँदैन, यसले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। र उसले चक्लेट दिन्छन् र यसको सेवन गर्नु भनेर यहाँदेखि जान्छन्। त्यसपछि कुवानले टपी खाएर औषधि डस्टबिनमा फालिदिन्छ। त्यसपछि इम्सेन भित्र गएर ज्याङलाई देखेर भनिन् तपाईँ कता जानुभएको थियो? ज्याङ भन्छन् तर तिमी किन सोध्दैछौ? तर इम्सेन भन्छन् म तिमीलाई धन्यवाद दिन चाहन्छु। उसले सोध्छ किन? उनी भन्छन् मलाई मेरो एयरपोर्ट दिएकोमा, र यसको बदलामा ज्याङलाई टपी दिन्छन् र यहाँदेखि जान्छन्। र ज्याङले त्यो टपीलाई हेर्छ अनि आफ्नो अफिसमा आएर एउटी केटी मोबाइल हेर्दै हुन्छन् र ज्याङले केही कागज माग्दा त्यो केटीले स्पष्ट रूपमा इन्कार गर्छिन् र भन्छन् मैले जति पैसा पाएको छु त्यति काम गर्छु। तर ज्याङले भन्छन् तिमी यहाँ 4 घन्टा मात्र काम गर्छौ, के तिमीलाई यो पर्याप्त छैन? तब उनी भन्छन् के मैले यहाँ बसेर 7 घन्टा काम गरौँ? यो कुरा सुनेर ज्याङ रिसाउँछ र भन्छन् तिमीलाई अकल छैन, तिमीले आफ्नो काम राम्रोसँग गर्न सक्दैनौ। र त्यहाँ उनीहरू बीच झगडा हुन्छ। त्यसपछि हामी इम्सेनलाई रेस्टरुममा देख्छौँ र भित्र एउटी केटी रोइरहेकी हुन्छन्। यो त्यही केटी हो जसको ज्याङसँग झगडा परेको थियो। त्यसैले इम्सेनले उसलाई बाहिर आउने भनिन्, तर उनी इम्सेनमाथि चिलाउन थाल्छन्। उनलाई रिस उठ्छ तर उनी चुपचाप लाग्छिन् र त्यो केटीले गइरहेको भिडियो हेर्दै हुन्छन्, किनभने उनी उनको फ्यान हुन् र भन्छन् कि मैले छिट्टै जब पाउँछु। त्यसपछि हामी ज्याङलाई देख्छौँ जो त्यही केटीलाई कामबाट निकाल्ने कुरा गरिरहेको छ। जेसनले भन्छ म यो गर्न सक्दैन किनकि पहिले नै मसँग कर्मचारीको अभाव छ। तर ज्याङ गएपछि उनी त्यहाँका कर्मचारीहरूका तस्बिरहरू हेर्छ र उनको ध्यान इम्सेनमाथि मात्र हुन्छ। त्यसपछि ज्याङ जुसनलाई भेट्न आउँछ जो एक साइटको खोजी गर्न आएका थिए र उसले सोधे कि तिमीले के पत्ता लगायो? तर जुसनले भन्छ सायद यो मान्छे जिउँदैछ, उसले त्यसरी नै हानेको होला जसरी उसले जिन्दगीभर पीडा हो, किनभने त्यो अपराधी धेरै क्रूर छ र तिम्रो कागजमा पनि एक महिलालाई यस्तै गरी हत्या गरेको रेकर्ड छ। यो सुनेर ज्याङलाई आफ्नो विगतको एउटा सिन याद आउँछ जसमा उनी रोइरहेका थिए र उनको अगाडिबाट एउटा लास बोकेर लैरहेको थिए र उनलाई एउटा भिडियो देखाउँछ र भन्छन् तिमीलाई यी मध्ये कसैमाथि शङ्का लागेको छ भने मलाई भन। ज्याङले भन्छ ल ल म तिमीलाई पछि भन्छु। त्यसपछि ज्याङले मिङजिङलाई कल गर्छ तर कुनै जवाब आएन र उनी भन्छन् कि यो केटीले मलाई कहिले ब्लक लिस्टदेखि हटाउने होला। त्यसपछि ज्याङ त्यहाँबाट निस्किन थाल्छन् तर उसले एउटा कारमा एउटा मान्छेलाई हतार हतारमा बस्न लागेको देख्छन्। त्यसपछि ज्याङ पनि उनको कारलाई पछ्याउँछन् तर ज्याङको कारको अगाडि एउटा कार आउँछ जसको कारण अर्कै कार त्यहाँबाट निस्किन्छ, तर पनि उनले त्यो नम्बरको कारको नम्बर याद गर्छन्। त्यसपछि ज्याङ मिङजिङको घर बाहिर मिङजिङलाई वेट गर्न लागेको देख्छौँ। त्यसपछि मिङजिङ त्यहाँ आउँछन् र ज्याङले उनलाई भने कि तिमीले किन अहिलेसम्म मलाई ब्लक लिस्टदेखि हटाएको छैनौ र उनले उनलाई ब्लक लिस्टदेखि हटाउँछन्। त्यसपछि मिङजिङ उनीहरू कहाँ आएर भनिन् तिमी दुवै कुरा गर्न चाहन्छौ भने तिमी दुवै घरभित्र आएर कुरा गर्न सक्छौ। ज्याङले इन्कार गर्छन् तर पनि जसरी तसरी मिङजिङले उनीहरूलाई भित्र ल्याउँछन् र उनले ज्याङलाई राम्रोसँग सेवा गरिरहेकी छिन्। तब मिङजिङ भन्छन् यदि तिमी दुवैजना एक्लै कुरा गर्न चाहन्छौ भने मिङजिङको रूपमा गएर गर। मिङजिङले नाइ नाइ भन्छन् तर पनि उनले जसरी तसरी उनीहरूलाई रुममा ल्याउँछन् र दुवैले कोठा बाहिरबाट कुरा सुन्ने प्रयास गर्छन् तर केही सुन्दैनन्। र त्यहाँ ज्याङले मिङजिङलाई सोध्छन् कि मसँग तिम्रो के काम छ र उसले त्यो भिडियो देखाउँछ र भन्छ त्यो राति यो मध्ये कुन कार थियो? उसले भन्छन् मलाई याद छैन, मलाई त्यो गन्ध मात्र याद छ तर त्यो के थियो मलाई थाहा छैन। त्यसपछि ज्याङ त्यहाँबाट जान्छ र मिङजिङका आमाबाले उनलाई भने यो अफिसर हो, तिम्रो हातमा ठुलो ज्याकपट लाग्यो। भोलिपल्ट हामी इम्सनलाई काममा देख्छौँ तर त्यहाँ एउटा केटी आउँछिन् र भन्छन् तिमीलाई ज्याङ भेट्न चाहनुहुन्छ र ज्याङलाई भेटेपछि इम्सन भन्छन् कि अबदेखि म मेरो काम राम्रोसँग गर्छु। ज्याङले सोध्छन् कि उनी सरसफाइको कुरा गरिरहेकी छिन्। पछि बियोन र इम्सन लिफ्टमा आउँछन् र बियोनले उनलाई भन्छ तिमीले यहाँ धेरै राम्रोसँग काम गरेको छौ, मलाई आशा छ कि तिमीले भविष्यमा पनि राम्रो काम गर्छौ। त्यसपछि उनी हो भने त्यसपछि दुवैजना ज्याङको अफिसमा आउँछन्। त्यसपछि ज्याङ पनि त्यहाँ आउँछन् र ज्याङले इम्सनलाई सोध्छन् कि के तिमीले सरसफाइ गर्यौ? तर बियोङले भन्यो अबदेखि उनी यहाँ सरसफाइ गर्दैन, अबदेखि उनी हाम्रो सहयोगी हुन्। यो सुनेर ज्याङले जेसनसँग कुरा गर्छन्। ज्याङले भन्छ उनी बुढी महिलालाई मेरो असिस्टेन्ट कसरी बनाउनु भयो? तर उनी भन्छन् उनी धेरै प्रतिभाशाली छिन्। त्यसपछि ज्याङ आफ्नो अफिसमा फर्किन्छन् र इम्सेले उनलाई म यहाँदेखि राम्रोसँग काम गर्छु भन्छन् र उनले हात मिलाउन अगाडि बढाउँछन् तर ज्याङले मानेनन्। र यो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म नमस्ते।